ल, परमेश्वरका गुणहरू है, गुण अथवा स्वभाव जे भन्दा पनि भयो, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा यो हामीले बुझ्न जान्न एकदम जरुरी छ। त्यसै कारणले आज चाहिँ हामी परमेश्वरका गुणहरूको बारेमा हामी पढ्नेछौँ। इङ्ग्लिसमा चाहिँ एट्रिब्युट्स अफ गड भनेर भन्छ है, नेपालीमा चाहिँ यसलाई गुणहरू, परमेश्वरका गुणहरू भनेर हामीले बुझ्न सक्छौँ। परमेश्वर को कस्तो कस्तो गुणहरू, स्वभावहरू छन् त, यो कुराहरू हामीले जान्नुपर्ने हुन्छ है। त्यस कारणले सबभन्दा पहिला हामी हितोपदेशबाट सुरु गर्नेछौँ। हितोपदेश 16:11मा, हितोपदेश 16:11बाट हामी यसरी सुरु गर्नेछौँ। सच्चा ढक र तराजु परमप्रभुकै हुन्, थैलीका सबै ढकहरू उहाँका काम हुन् भनेको छ है। त्यही भएर यहाँ बाइबलले भनेको छ सच्चा ढक र तराजु चाहिँ परमप्रभुको हो, परमेश्वरको है। यो ढक र तराजुले के गर्ने काम गर्छ? जोख्ने काम गर्छ हैन। त्यही भएर परमेश्वर चाहिँ के हुनुहुन्छ? एकदम निष्पक्ष, एकदमै समान हैन। हितोपदेश 16:11। त्यही भएर यहाँ भनेको छ सच्चा ढक र तराजु परमप्रभुको हुन् भनेको परमेश्वर एकदम समान हुनुहुन्छ भन्न खोजेको, यसरी बुझ्नु पर्यो होइन। उहाँ एकदम निष्पक्ष हुनुहुन्छ, एकदम उहाँ समान हुनुहुन्छ होइन। उहाँ एकदमै त्यो भेदभाव गर्ने होइन, अथवा उहाँ पनि एकदम सन्तुलित पनि हुनुहुन्छ, उहाँ एकदमै समान परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। एकदमै निष्पक्ष क्या, त्यस्तो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। तर परमेश्वर चाहिँ एकदमै धेरै घृणा गर्ने, थोरै प्रेम गर्ने होइन कि त परमेश्वर उति नै प्रेम गर्नुहुन्छ, उति नै के गर्नुहुन्छ उहाँले घृणा गर्नुहुन्छ भनेको त्यति नै समान सबै चिजमा आफ्नो गुणहरूमा पनि उहाँ के हुनुहुन्छ, एकदमै समान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। हितोपदेश 11:1मा पनि लेखेको छ। 11:1मा यहाँ भनेको छ छलको तराजु परमप्रभुका निम्ति घृणित कुरा हो भनेको छ। छलको तराजु भनेको जुन एकदम यो सन्तुलनमा छैन होइन, त्यो चाहिँ छलको तराजु, यो चाहिँ परमप्रभुको निम्ति घृणित कुरा हो अरे क्या, एकदम घिनलाग्दो कुरो। अनि तर ठिक वजन भएको ढक चाहिँ उहाँको आनन्द हो भनेको छ होइन। जुन ठिक वजन भएको ढक चाहिँ उहाँको आनन्द हो भनेको त्यसले चाहिँ के गर्छ, एकदम निष्पक्षता देखाउँछ नि त होइन, समान भएको देखाउँछ। त्योतिर समान भएपछि बल्ल यो एउटै हो रहेछ भन्ने हामीलाई थाहा हुन्छ नि त होइन, वजनको कारणले। त्यस्तै परमेश्वर पनि के हुनुहुन्छ, एकदमै सन्तुलनमा उहाँ हुनुहुन्छ है। अब परमेश्वर कहिले के अरे चाहिँ धेरै दया देखाउने होइन, कम चाहिँ न्याय गर्ने पनि होइन। एकदमै उहाँ जति कृपा गर्नुहुन्छ उहाँ त्यति नै न्याय गर्नुहुन्छ होइन, जति प्रेम गर्नुहुन्छ उहाँले उति नै घृणा गर्नुहुन्छ होइन, त्यो जति क्रोध गर्नुहुन्छ त्यति फेरि दया पनि देखाउनुहुन्छ। भनेको परमेश्वर आफ्नो सबै गुणहरूमा के हुनुहुन्छ, एकदम समान हुनुहुन्छ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर परमेश्वर सिद्ध हुनुहुन्छ भन्ने हामीले बुझ्नु पर्यो क्या। परमेश्वरले जे पनि काम गर्नुहुन्छ त्यो 100% गर्नुहुन्छ क्या परमेश्वरले। भनेको 50%, 20% होइन, 90% होइन कि परमेश्वर 100% त्यो काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। दोस्रो शमूएल 22:31मा, दोस्रो शमूएल 22:31मा यसो लेखेको छ, परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ, परमप्रभुको वचन खारिएको छ, उहाँमाथि भरोसा राख्ने सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ भनेको छ है। त्यो भएर यहाँ भनेको छ उहाँको बाटो के छ अरे, एकदम सिद्ध है। परमेश्वरको बाटो भनेको एकदम सिद्ध होइन, एकदमै सिधा सोझो मार्ग छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। एकदम 100% सिद्ध के परमेश्वरले जे पनि बाटो हामीलाई देखाउनुहुन्छ, मार्गनिर्देशन गराउनुहुन्छ, त्यो के छ एकदमै सिद्ध छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर उहाँले जे पनि काम गर्नुहुन्छ त्यो के छ एकदमै सिद्ध छ होइन, त्यसमा कुनै पनि खोट छैन होइन। यहाँ भनेको चाहिँ एकदम सिद्ध छ उहाँको बाटो चाहिँ, उहाँको तरिका एकदम सिद्ध छ भन्ने कुरा हामी देख्न सक्छौँ। व्यवस्था 32:4 पनि लेखेको छ। व्यवस्था 32:4 यसो लेखेको छ, उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन् र उहाँ विश्वासयोग्य र अधर्मरहित परमेश्वर हुनुहुन्छ। उहाँ धर्मी र सिद्ध चालका हुनुहुन्छ भनेको छ। व्यवस्था 32:4, व्यवस्था 32:4 यहाँ भनेको छ है। त्यो पनि यहाँ भनेको छ उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ भनेको छ क्या। त्यो उहाँले जे पनि काम गर्नुहुन्छ एकदम सिद्ध क्या, त्यसमा कुनै पनि त्यो कम्प्लेन गर्ने कुरै छैन है, त्यसमा कुनै पनि हामीले खोट देखाउने ठाउँै छैन, त्यसमा चित्त नबुझ्दो कुरो केही पनि हुँदैन, सबै कुरो एकदमै सिद्ध, एकदमै उहाँले चाहिँ कुनै सिद्ध तरिकाले चाहिँ उहाँले गर्नुहुन्छ र उहाँमा कुनै पनि पाप छैन, उहाँ एकदमै 100% पवित्र हुनुहुन्छ भन्ने कुरा पनि बाइबलले हामीलाई भन्दछ। मत्ती 5:48 पनि त्यही लेखेको छ। मत्ती 5:48 यसरी लेखेको छ, यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सिद्ध हो भनेको छ है। बाइबलले भन्छ जसरी स्वर्गमा हुनुहुने हाम्रो पिता सिद्ध हुनुहुन्छ त्यसरी हामी पनि सिद्ध हुनु पर्यो। हाम्रो परमेश्वर चाहिँ सिद्ध परमेश्वर भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यो सिद्ध भनेको हर प्रकारले सिद्ध के, चाहे त्यो उहाँको काममा होस्, चाहे त्यो उहाँको गुणहरूमा होस्, चाहे त्यो उहाँको प्रेममा होस्, चाहे उहाँको घृणामा होस्, चाहे उहाँको न्यायमा होस्, चाहे उहाँको दयामा होस्, हरेक चिजमा के छ, परमेश्वर सिद्ध हुनुहुन्छ भन्न खोजेको है। त्यस कारणले चाहिँ हाम्रो परमेश्वर चाहिँ अति सिद्ध परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो सिद्धता आज चाहिँ हामी परमेश्वरको गुणहरूबाट हेर्नेछौँ। परमेश्वर आफ्नो गुणहरूमा पनि कति सिद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। ल, अब चाहिँ हामी गुणहरूको बारेमा हेर्नेछौँ है त। एउटा टपिकमा गुणहरू, परमेश्वरका गुणहरू है त। अब परमेश्वरको गुणहरू पनि दुई प्रकारको गुणहरू छन्। एउटा गुणहरू चाहिँ कस्तो गुणहरू भन्दाखेरि चाहिँ त्यो चाहिँ मानिसमा पनि हुनसक्छ त्यो गुणहरू, र अर्को गुणहरू चाहिँ यस्तो प्रकारको गुणहरू छन् जुन गुणहरू चाहिँ के त मानिसहरूमा नहुन सक्छ त्यो स्वभाव चाहिँ। जस्तै उदाहरणको लागि परमेश्वर अमर हुनुहुन्छ तर मानिस अमर छ छैन। त्यो चाहिँ परमेश्वरको यस्तो गुण हो जुन मानिसमा छैन है। जस्तै परमेश्वर अनन्त हुनुहुन्छ, मानिस अनन्त हो होइन। त्यस्तै यो भनेको परमेश्वरमा हुने गुण तर मानिसमा नहुने गुण। तर फेरि परमेश्वर ले प्रेम गर्नुहुन्छ, मानिसले प्रेम गर्न सक्छ सक्दैन? सक्छ। त्यो चाहिँ फेरि परमेश्वरको यस्तो गुण जुन मानिसमा पनि छ, त्यस्तो खाले गुणहरू पनि हुन्छ है। अब जस्तै परमेश्वर क्रोधित हुनुहुन्छ होइन, त्यो एउटा परमेश्वरको गुण हो। मान्छे पनि क्रोधित हुन्छ बेला बेलामा होइन, त्यो मान्छेसँग पनि हुन्छ त्यो गुणहरू। र आज चाहिँ हामी यो मानिसमा हुने गुणहरू है, परमेश्वरको गुणहरू जुन मानिसमा पनि हुनसक्छ है, त्यस्ता गुणहरू चाहिँ हामी अध्ययन गर्नेछौँ है त। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कम्युनिकेबल एट्रिब्युट्स भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ है। त्यो भनेको चाहिँ यस्तो गुणहरू, परमेश्वरको यस्तो गुणहरू जुन मानिसमा पनि हुनसक्छ है, यसरी बुझ्नु पर्यो। ल, अनि यो गुणहरू चाहिँ अब नम्बर वाइज हामी पढ्दै जान्छौँ है त, 1 2 3 गर्दै त्यसरी पढ्दै जान्छौँ है। 1 नम्बरमा परमेश्वरको घृणा है त। 1 नम्बरमा परमेश्वरको घृणा। अब परमेश्वरलाई घृणा गर्नुहुन्छ है, कस्ता व्यक्तिहरूलाई गर्नुहुन्छ त? मलाकी 1:3 मलाकी 1:3 यसरी लेखेको छ, अनि एसावलाई चाहिँ मैले घृणा गरेँ, अनि त्यसका पहाडहरू र त्यसको अधिकारको भाग मैले उजाड स्थानका स्यालहरूका निम्ति उजाड पारिदिएँ भनेको छ। हेर्नुहोस्, यहाँ परमेश्वरले भन्नुभएको छ मैले एसावलाई घृणा गरेँ भन्नुहुन्छ यहाँ परमेश्वरले। परमेश्वरले घृणा पनि गर्नुहुँदो रहेछ है। यहाँ बाइबलले चाहिँ हामीलाई के गरेको छ, त्यो कुरा भनेको छ। त्यसै कारणले परमेश्वरले घृणा गर्नु पछाडि के छ, कारण छ, यसरी बुझ्नु पर्यो होइन। किन एसावलाई घृणा गर्नुभयो परमेश्वरले? अब कतिजनाले भन्छन् अब एसावलाई, अब याकुबलाई चुन्नुभयो परमेश्वरले, त्यही भएर एसावलाई घृणा गर्नुभयो भन्छन् है। तर त्यस्तो भएन है। किनभने एसावले चाहिँ के गरेको थियो, जेठो अधिकार त्यागेको थियो नि त खानेकुराको लागि है। उसलाई भोक लागिरहेको थियो, अनि याकुबले चाहिँ के गरिरहेको थियो, बेसरी पकाइरहेको थियो। अनि फर्केर आउने बित्तिकै के भन्यो, लो मलाई खाना देऊ न होइन, म त साह्रै भइसक्यो भोकले भनेर चाहिँ के गर्छ, याकुबले चाहिँ के गर्छ, अनि ल खाने भयो तिम्रो जेठो अधिकार बेच नि त भनेर चाहिँ के गरेको छ, एसावले चाहिँ के त आफ्नो जेठो अधिकार बेचेको। परमेश्वरले के गर्नु, उसलाई चाहिँ घृणा गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने जसले अधर्म गर्छ उसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, परमेश्वरले पापीहरूलाई घृणा गर्नुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर त्यो परमेश्वरको एउटा स्वभाव हो, परमेश्वरले घृणा गर्नुहुन्छ। यसै लेखेको छ भजन सङ्ग्रह 5:5 मा, भजन सङ्ग्रह 5:5 मा यसरी लेखेको छ, मूर्खहरू तपाईँको दृष्टिमा उभिने छैनन्, कुकर्म गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ भनेको छ। हेर्नुहोस्, बाइबलले यहाँ भनेको छ कुकर्म गर्ने सबैलाई परमेश्वरले के गर्नुहुन्छ अरे? घृणा गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? घृणा गर्नुहुन्छ। हैन, धेरै मान्छेले भन्छ परमेश्वरले पापलाई पो घृणा गर्ने हो त, पापीलाई त प्रेम गर्नुहुन्छ नि परमेश्वरले भनेर भन्छन् होइन कति मान्छेहरूले। तर त्यस्तो होइन, बाइबलले के भनेको छ, परमेश्वरले पापीहरूलाई पनि के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ, कुकर्मीहरूलाई पनि घृणा गर्नुहुन्छ परमेश्वरले भनेर यो बाइबलले चाहिँ हामीलाई प्रष्ट रूपमा यो कुरा भनेको हामी देख्न सक्छौँ है। भजन सङ्ग्रह 11:5 मा पनि यहाँ पनि भनेको छ, भजन सङ्ग्रह 11:5 यसरी लेखेको छ, परमप्रभुले धर्मी जनलाई जाँच्नुहुन्छ, तर दुष्टलाई र अत्याचार रुचाउनेहरूलाई उहाँको मनले घृणा गर्छ भनेको छ। हेर्नुहोस् है, अत्याचार गर्ने है, दुष्टलाई र अत्याचार रुचाउनेहरूलाई चाहिँ उहाँको मनले के गर्छ अरे? घृणा गर्छ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। त्यही भएर बाइबलले हामीलाई प्रष्टसँग भन्छ कि परमेश्वरले अधर्मीहरूलाई, दुष्ट काम गर्नेहरूलाई होइन, अत्याचार गर्नेहरू, यस्ता कुकर्म गर्नेहरूलाई चाहिँ के गर्नुहुन्छ अरे? परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर परमेश्वरले जब घृणा गर्नुहुन्छ, त्यो 50% आधा होइन, त्यो मान्छेले एकछिन घृणा गरे जस्तो त्यस्तो होइन। परमेश्वरले घृणा गरेपछि के गर्नुहुन्छ? 100% गर्नुहुन्छ क्या। कति प्रतिशत गर्नुहुन्छ अरे? एकदम सिद्ध घृणा। परमेश्वरको घृणा पनि के छ? एकदम सिद्ध छ क्या। त्यो कसरी सिद्ध छ भन्दाखेरि होइन, पढाउने होशे 9:15 त्यहाँ लेखेको छ। होशे 9:15 हेर्नुहोस्, यहाँ लेखेको छ, तिनीहरूको सारा दुष्टता गिलगालमा छ, किनभने त्यहाँ मैले तिनीहरूलाई घृणा गरेँ। तिनीहरूका कामहरूको दुष्टताको कारणले म तिनीहरूलाई मेरो घरबाट निकालिदिनेछु। म तिनीहरूलाई फेरि कहिल्यै प्रेम गर्ने छैन र तिनीहरूका सबै शासकहरू विद्रोहीहरू हुन्। हेर्नुहोस्, यहाँ परमेश्वरले भन्नुभएको छ, मैले तिनीहरूलाई घृणा गरेँ होइन, तिनीहरूको दुष्टताको कामहरूको कारणले के त म तिनीहरूलाई मेरो घरबाट निकालिदिनेछु। र यहाँ के भन्नुभएको छ परमेश्वरले? म तिनीहरूलाई फेरि कहिले प्रेम गर्ने छैन भन्नुभएको छ यहाँ। त्यस्तो घृणा के परमेश्वरले घृणा गर्नुभएपछि के गर्नु? एकदम सिद्ध घृणा, 100% उहाँ त्यसमा पनि सिद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। परमेश्वरलाई विश्वास नगर्ने मान्छेहरूलाई के गर्नुहुन्छ थाहा छ परमेश्वरले? अनन्तसम्म होइन नरकमा जल्न दिनुहुन्छ क्या। किन हो त्यो? त्यो 50% घृणा हो? कति 100% घृणा होइन। परमेश्वरलाई होइन ग्रहण नगर्नेहरू, विश्वास नगर्नेहरू, पापी मानिसहरूलाई के गर्नुहुन्छ परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ है। त्यही भएर परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू होइन, पापीहरू, अधर्मीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले यति घृणा गर्न सक्नुहुन्छ कि मान्छेलाई, ताकि उसको प्राण अनन्तसम्म नरकमा जल्न दिनुहुन्छ क्या परमेश्वरले। भनेको परमेश्वरको घृणा त्यति छ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अर्को है त परमेश्वरको प्रेम। अब हामीले अघि घृणाको बारेमा हेऱ्यौँ, अब परमेश्वरको प्रेमको बारेमा हेरौँ न। अब परमेश्वरले फेरि घृणा मात्रै गर्नुहुन्न, फेरि प्रेम पनि गर्नुहुन्छ परमेश्वरले है। यूहन्ना 3:16 मा, यूहन्ना 3:16 यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् भनेको छ। आमेन।
त्यही भएर यहाँ बाइबलले भनेको छ, अब परमेश्वरले के गर्नुभयो? संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ, होइन? अब यहाँ भनेको छ, अब यो अघि भर्खर फेरि के गर्नुभयो अरे परमेश्वरले? घृणा गर्नुभयो अरे, होइन? फेरि यहाँ बाइबलले भनेको छ परमेश्वरले त संसारलाई प्रेम गर्नुभयो अरे फेरि, होइन? अहिले सुन्दाखेरि अलिकति विभाजित हो कि जस्तो लाग्छ हामीलाई, होइन? तर हामीले राम्रोसँग पढ्ने हो भने यहाँ के भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ क्या यहाँ, है? गर्नुभयो भनेको कुन काल हो? भूतकाल, होइन? गर्नुभयो भनेको पहिला गर्नुभयो कि, भविष्य भनेको त गर्नुहुनेछ भनेको नि, भविष्यकाल त गर्नुहुन्छ भन्यो भने चाहिँ वर्तमान काल हो, अहिले गर्नुहुन्छ। यहाँ के भनेको छ? गर्नुभयो भनेको छ नि त, होइन? गर्नुभयो भनेको छ। यो चाहिँ भूतकाल हो, यो चाहिँ पहिल्यै गर्नुभयो। कहाँ गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, त्यो क्रुसमा गर्नुभयो क्या परमेश्वरले प्रेम चाहिँ। यो सारा संसारलाई परमेश्वरले प्रेम कहाँ गर्नुभयो? क्रुसमा। क्रुसमा सबैको लागि मर्नु भएको हो नि त। सबैको लागि मर्नुभयो भन्दैमा अब सबैले उद्धार पाउँछ नि त? पाउँदैन। तर जो क्रुसमा आउँछ नि, जो येशूको बलिदानलाई स्वीकार गर्छ, जो पश्चाताप गरेर क्रुसमा आउँछ, येशूको क्रुसको बलिदानलाई, होइन, विश्वास गर्छ, त्यसले मात्रै के पाउँछ? परमेश्वरको प्रेम पाउन सक्छ। तर परमेश्वरले के गर्नुभयो? त्यो क्रुसमा चाहिँ सबैलाई प्रेम गर्नुभयो कि परमेश्वरले। तर त्यो क्रुसभन्दा बाहिर फेरि के छैन? परमेश्वरको प्रेम छैन। यसरी बुझ्नु पर्यो। परमेश्वरले संसारलाई एकचोटि मात्रै प्रेम गर्नुभयो, त्यो भनेको चाहिँ कहाँ हो? क्रुसमा। कता हो अरे? क्रुसमा प्रेम गर्नुभयो परमेश्वरले चाहिँ। त्यही भएर जो कोही पनि त्यो क्रुसमा जान्छ उसले चाहिँ बल्ल परमेश्वरको प्रेम पाउँछ कि। तर त्यो क्रुसमा नजाउन्जेल फेरि के छ? ऊप्रति परमेश्वरको घृणा छ क्या। के छ? घृणा। उसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। तर यदि उसले परमेश्वरको प्रेम पाउन चाहन्छ भने ऊ कहाँ जानु पर्यो? क्रुसमा जानु पर्यो। आफ्नो पाप स्वीकार गरेर त्यो क्रुसको बलिदानमा उसले विश्वास गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर एकचोटि मात्रै परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभयो, त्यो चाहिँ क्रुसमा हो। त्यही भएर यहाँ गर्नुभयो भनेको छ क्या। तर अहिले गर्नुहुन्न, तर त्यति बेला गर्नुभयो, क्रुसमा गर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई प्रष्टसँग भन्दछ। पहिलो यूहन्ना 3:1 मा पहिलो यूहन्ना 3:1 यसरी लेखेको छ, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदछौँ, यसकारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन भनेको छ। हेर्नुहोस् है, यहाँ बाइबलले भनेको छ परमेश्वरले के गर्नुभयो अरे, यस्तो किसिमको प्रेम हामीलाई गर्नुभयो कि परमेश्वर हामी चाहिँ कस्तो के भनेर कहलाइएका छौँ अरे, परमेश्वरको सन्तान है, परमेश्वरको सन्तान भन्नुभएको छ उहाँले हामीलाई। त्यस्तो प्रेम परमेश्वरले हामीलाई गर्नुभयो। तर हामी एक समय के थियौँ? पापीहरू थियौँ नि त, होइन? पापीहरूमाथि जब परमेश्वरको प्रेम पर्छ अनि त्यो पापीहरू के हुँदो रहेछन्? परमेश्वरका सन्तान बन्दो रहेछन्। के भनेको परमेश्वरको प्रेम त्यति सिद्ध, 100% प्रेम भनेको एउटा घिनलाग्दो पापीलाई जब परमेश्वरले प्रेम गर्नुहुन्छ अनि ऊ के बन्छ? परमेश्वरको सन्तान, परमेश्वरको सन्तान बन्छ। त्यस्तो प्रेम, परमेश्वरको प्रेम चाहिँ त्यति सिद्ध छ, 100%। परमेश्वरले आफ्नै छोरा बनाउनुहुन्छ कि पापीहरूलाई आफ्नै छोरा बनाउनुहुन्छ, सन्तान बनाउनुहुन्छ भनेपछि त्यो चाहिँ परमेश्वरको प्रेम हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो यूहन्ना 4:8-10 भनेको छ। पहिलो यूहन्ना 4:8-10 यसरी लेखेको छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भनेको छ। हेर्नुहोस् है, जसले प्रेम गर्दैन उसले के गर्दैन अरे? परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर नै के हुनुहुन्छ अरे? प्रेम हुनुहुन्छ भनेको छ। परमेश्वर प्रेम हो, प्रेम नै परमेश्वर, यसरी बुझ्नु पर्यो होइन? परमेश्वर नै प्रेम हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर जहाँ प्रेम छैन त्यहाँ परमेश्वर पनि हुनुहुन्न। त्यसै कारणले चाहिँ यसरी बुझ्नु पर्यो है त। 9 पदमा लेखेको छ, हामी उहाँद्वारा जिउन सकौँ भन्ने हेतुले परमेश्वरले आफ्ना एकमात्र जन्माइएको पुत्रलाई संसारमा पठाउनु भयो।
हामीप्रति परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेकोमा होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो भनेको छ। आमेन। त्यही भएर यहाँ बाइबलले हामीलाई भन्दछ, परमेश्वरले के गर्नुभयो अरे, आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो, आफ्नो पुत्र पठाउनु भयो। स्वयं पुत्र परमेश्वर आफै यस संसारमा मानव रूप धारण गरेर आउनुभयो पापीहरूको लागि मर्न, होइन? परमेश्वर जस्तो मान्छे शरीर धारण गरेर के गर्नुभयो, यस संसारमा आउनुभयो है। बाइबलले चाहिँ हामीलाई भन्छ मानिसको रूपमा उहाँ आउनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। र यहाँ भनेको छ कि अनि प्रेम चाहिँ यसैमा छ, हामीले पहिला परमेश्वरलाई प्रेम गरेको होइन अरे है। तर यहाँ के भनेको छ, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो पहिला, होइन? त्यही भएर यदि हामी परमेश्वरको प्रेमलाई बुझ्न चाहन्छौँ भने के गर्नु पर्यो, पहिला हामीले उहाँलाई चिन्नु पर्यो, होइन? उहाँलाई ग्रहण गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। ल, त्यही भएर परमेश्वरले के गर्नुभयो, आफूले आफूलाई मानिसको स्वरूपमा, होइन, प्रस्तुत गर्नुभयो। त्यो भनेको मानिसप्रति प्रेम देखाएर है। परमेश्वर त त्यो मानिसलाई बनाउने परमेश्वर हो नि, तर पनि मानिस बनेर आउनुभयो। त्यो चाहिँ परमेश्वरको प्रेम हो, होइन? साधारण मानिस बन्नुभयो परमेश्वर, 100% मानिस। र उहाँ के गर्नुभयो, हाम्रो लागि उहाँ क्रुसमा मर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर जो कोही पनि क्रुसमा जान्छ, होइन, क्रुसको बलिदानलाई जो कोहीले विचार गर्छ, बुझ्छ, उहाँ त मेरो लागि मर्नुभएको रहेछ भन्ने कुरा जब एउटा मान्छेले महसुस गर्छ, उहाँलाई विश्वास गरेर मुक्ति पाउँछ, तब मात्रै हामीले उहाँलाई प्रेम गर्न सक्छौँ है। किनभने पहिला चाहिँ कसले प्रेम गर्नुभएको हामीलाई? परमेश्वरले। परमेश्वरले प्रेम गर्नुभयो नि त क्रुसमा सारा संसारलाई। अनि जब हामीले त्यो परमेश्वरको प्रेमलाई बुझ्छौँ, तब मात्रै हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ। तर हामीले पहिला प्रेम गरेको होइन परमेश्वरलाई। परमेश्वरले के गर्नुभएको, हामीलाई प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई त्यति साह्रो प्रेम गर्नुभयो परमेश्वरले चाहिँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। कति कति प्रेम गर्नुभयो त अझ हेरौँ है त, यूहन्ना 17:26मा, सुसमाचार यूहन्ना 17:26मा। हेर्नुहोस्, जब हामीले मुक्ति पाउँछौँ अनि परमेश्वरको प्रेम हामीमा आउँछ है, हामी परमेश्वरको प्रेममा रहन्छौँ र परमेश्वरले हामीलाई कतिसम्म प्रेम गर्नुहुन्छ त जब हामीले मुक्ति पायौँ है, त्यो कुरा चाहिँ बाइबलले यहाँ भन्छ यूहन्ना 17:26मा, अनि मैले तिनीहरूलाई तपाईँको नाम जनाइदिएको छु र जनाइदिनेछु र यस हेतुले कि जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यही प्रेम तिनीहरूमा रहोस् र म तिनीहरूमा रहौँ भनेको छ। हेर्नुहोस् यहाँ येशूले के भन्नुहुन्छ, पितालाई प्रार्थना गरिरहनु भएको छ येशूले। अनि के भन्नुहुन्छ येशूले, जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यो प्रेम तिनीहरूमा पनि रहोस्। हेर्नुहोस् है, परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ, जति प्रेम उहाँले पुत्र येशू ख्रीष्टलाई गर्नुभएको छ त्यति प्रेम परमेश्वरले के गर्नुभएको छ, आज हामीलाई पनि गर्नुभएको छ। भनेको त्यो 100% प्रेम भनेको चाहिँ त्यस्तो हुन्छ, सिद्ध प्रेम, त्यो चाहिँ परमेश्वरको प्रेम हो है। एक समय हामी नरकको बाटोमा लागिरहेका थियौँ, हामी परमेश्वरको घृणाभित्र थियौँ, तर जुन दिन हामीले उहाँको बलिदानलाई स्वीकार गऱ्यौँ, आफ्नो पापहरूबाट पश्चाताप गऱ्यौँ, परमेश्वरले के गर्नुभयो, जब एकचोटि परमेश्वरले कसैलाई प्रेम गर्नुहुन्छ कति पर्सेन्ट गर्नुहुन्छ? 100% सिद्ध प्रेम परमेश्वरले गर्नुहुन्छ। अब ऊ पापी रहँदैन, अब ऊ परमेश्वरको छोरा हो, सन्तान हो परमेश्वरको। र परमेश्वरले जति येशूलाई प्रेम गर्नुहुन्छ त्यति नै उसलाई पनि प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई प्रष्टसँग त्यो कुरा भन्छ। परमेश्वरको एकमात्र पुत्र, अनन्त पुत्र, त्यति नै प्रेम के गर्नुहुन्छ परमेश्वरले हामीलाई पनि गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। मत्ती 5:46मा, सम्झना दिदी, वचन हेर्नुहोस्, वचन। अब त्यो टोलाएर नबस्नुहोस् है।
खाना बेलातिर अनि सुरु भएको थियो। म चाहिँ खपेर अनि घटेर अनि काम गरेको अहिले चाहिँ यहाँ नि अहिले खपेर बसिरहेको छु कि, त्यसरी खपेरै बसिरहेको छु, सुँगेरै बसिरहेको छु। सुँग्दा सुँग्दा त अनि दुखेर आयो अनि खप्दा खप्दै नसकेर अनि।
होइन, यस्तो हो क्या, त्यस्तो भएको बेलामा एकोहोरो हुनुहुन्न क्या, एक्टिभ हुनुपर्छ, यताउति हेर्नु पऱ्यो, वचन सुन्नु पऱ्यो होइन, प्रभुलाई पुकार्नु पऱ्यो आफूले पनि होइन, एकोहोरो हुनुहुन्न क्या। त्यस्तो भएपछि त मौका पाइहाल्छ नि उसले, त्यस्तो हुनु भएन। ल, मत्ती 5:46 हेर्नुहोस्, अब सिद्ध प्रेम भनेको कस्तो हुन्छ? त्यो परमेश्वरको जस्तो प्रेम हो। तर यहाँ भनेको छ मत्ती 5:46 किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ र? के महसुल उठाउनेहरूले पनि त्यस्तै गर्दैनन् र भनेको छ। हैन? मान्छेले चाहिँ कस्तो प्रेम गर्छ, त्यसले गर्यो भने म गर्छु होइन, त्यसले गरेन किन गर्ने म होइन भने यस्तो गर्छ नि त होइन। त्यो चाहिँ साँचो प्रेम होइन है, परमेश्वरको अनुसारको प्रेम होइन त्यो चाहिँ होइन। किनभने यहाँ के भन्दै हुनुहुन्छ प्रभुले, तिमीहरूलाई प्रेम गर्नेलाई मात्रै तिमीहरूले प्रेम गर्यो भने त संसारको मान्छे र तिमीहरूमा के फरक भयो र होइन? त्यो त संसारको मान्छेले पनि गर्छ, महसुल उठाउनेले पनि गर्छ यो, त्यो त होइन, कर उठाउनेले पनि गर्छ भनिरहेको छ यहाँ होइन। अनि यहाँ भनेको छ यो चाहिँ के हो? गलत प्रकारको प्रेम हो। तर परमेश्वरले पापीहरूलाई त्यस्तो समयमा प्रेम गर्नुभयो जुन समय चाहिँ सबैजना उहाँको विरोधमा थिए होइन। त्यस्तो बेला चाहिँ के गर्नुभयो, येशू ख्रीष्ट क्रुसमा हाम्रो लागि मर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर परमेश्वर भन्नुहुन्छ, हामीले कसैले हामीलाई घृणा गर्छ तब पनि त्यति बेला पनि हामीले यदि प्रेम गर्यो भने त्यो चाहिँ साँचो प्रेम हो है। परमेश्वरले भन्न चाहनु भएको छ होइन, हामीलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्यो भने चाहिँ त्यो साँचो प्रेम होइन, परमेश्वरले चाहनु भएको जस्तो प्रेम चाहिँ त्यो होइन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ हामी देख्छौँ संसारमा पनि के छ, त्यस्तै एउटा परिचय छ प्रेमको होइन। त्यसले मेरो लागि के गरेको छ र म के गर्ने त्यसलाई होइन, किन प्रेम गर्ने होइन, किन चाहिँ सहायता गर्ने म उसलाई, उसले मेरो लागि के गरेको छ भन्ने कुरो पहिला के गर्छौँ हामी, स्वार्थ खोज्छौँ अरूलाई प्रेम गर्नुको लागि होइन, अरूलाई सहायता गर्नुको लागि होइन। अनि हामी देख्छौँ अब यो प्रेमको एउटा परिभाषा भन्छ नि, त्यो अलिकति संसारमा चाहिँ के छ, फरक प्रकारको परिभाषा छ। तर बाइबलले दिएको परिभाषा चाहिँ के हो, चाहे अरूले गरोस् नगरोस् हामीले चाहिँ के गर्नुपर्ने रहेछ, प्रेम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो बाइबलले हामीलाई भन्दछ। त्यही भएर संसारको मान्छेले चाहिँ के छ, प्रेम भनेको के हो थाहा छैन संसारको मान्छेलाई। तर परमेश्वरले प्रेमको सही उदाहरण दिनुभयो कलवरी क्रुसमा आफ्नो बलि दिएर है। परमेश्वरले चाहिँ के गर्नुभयो, त्यो सही परिचय दिनुभयो क्या, प्रेम भनेको चाहिँ यो हो भनेर उहाँले आफ्नो बलिदान परमेश्वरले के गर्नुभयो, दिनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। मत्ती 5:44 लेखेको छ, त्यही माथिपट्टि 44 यहाँ भनेको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्नेहरू र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर भनेको छ। त्यस कारणले यहाँ प्रभु येशूले भन्नुहुन्छ तिमीहरूको शत्रुहरूलाई प्रेम गर भन्नुहुन्छ है। तर प्रेमको अर्थ के हो त्यो कुरा हामीले वास्तवमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। अरूलाई सत्य बताउनु चाहिँ के हो, प्रेम हो। चाहे त्यो हाम्रो शत्रु नै किन नहोस्, चाहे संसारको मानिस किन नहोस्, चाहे जोसुकै किन नहोस्, हामी यदि परमेश्वरको प्रेम अरूलाई देखाउन चाहन्छौँ भने हामीले के गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। के गर्नुपर्छ अरे? हो, जब हामीले सुसमाचार प्रचार गर्छौँ अनि उसले बल्ल कलवरी क्रुसको बलिदानलाई अलिकति विचार गर्ने मौका पाउँछ, येशू त मेरो लागि मर्नु भएको रहेछ नि त भन्ने कुरा जब उसले महसुस गर्छ अनि तब मात्रै उसले परमेश्वरको प्रेम महसुस गर्छ। अनि त्यो सुसमाचार पनि के गर्नुपर्ने हुन्छ, हामीले पुरा सत्यताको साथमा हामीले प्रचार गर्नुपर्ने हुन्छ। अब कतिजनाले येशूको बारेमा त सुनाउँछन्, तर के गर्छन्, खालि भौतिक कुरा सुनाउँछन् क्या, खालि पैसाको कुरा, चङ्गाइको कुरा, चङ्गाइको कुरा, होइन, आशिषको कुरा, त्यस्ता कुरा मात्रै सुनाउँछन्। तर त्यो पुरा सत्यता हो त? येशू धनी बनाउनु मात्रै मर्नु भएको हो त हामीलाई? येशू चङ्गाइ दिन मात्रै मर्नु भएको हो त? होइन, तर येशू त हाम्रो पापको लागि मर्नु भएको हो नि त। त्यही भएर अरूलाई प्रेम गर्नु भनेको चाहिँ हामीले पुरा सत्यता अरूलाई बाँड्नु हो, यसरी बुझ्नु पर्यो, होइन? तब मात्रै के गरेको हुन्छ, हामीले उनीहरूलाई प्रेम गरेको हुन्छ। प्रेम गर्नु भनेको गल्ती ढाकछोप गर्नु होइन। प्रेम भनेको चाहिँ पुरा सत्यता उसलाई प्रचार गर्नु। प्रेम भनेको उसलाई सुधार्नु हो। प्रेम भनेको चाहिँ आफूलाई त्यागेर उसलाई सुधार्नु, उसलाई जीवित बनाउनु, उसलाई के गर्नु, उचाल्नु, त्यो चाहिँ प्रेम हो भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर बाइबलले के भन्छ, शत्रुलाई प्रेम गर। त्यही भएर त्यत्रो त्यत्रो यो मिसनरीहरू अर्काको बिरानो देशमा गएर सुसमाचार सुनाएको छ, उनीहरूको लागि आफ्नो जीवन अर्पण गरेको छ उनले, मिसनरीहरूले। तर पनि के गरेको छ मान्छेहरूले, त्यही मिसनरीहरूलाई मार्ने, काट्ने, जलाउने, सतावट गर्ने। त्यस्तो हुँदाखेरि पनि के गरेको छ, उनीहरू मौन भएर येशूको सुसमाचार प्रचार गरेछ। किन गरेको प्रचार? किन? किनभने उनीहरूले के गरे, परमेश्वरको प्रेम देखाए नि त। हो, परमेश्वरको प्रेम देखाए क्या। येशूलाई पनि त त्यसै गरेको थियो। येशूले जवाफ दिनुभयो त मुख फर्काएर दिनु भएन। उनीहरूले पनि येशूकै अनुसरण गरे, परमेश्वरको प्रेम देखाए उनीहरूले। हेर कलवरी क्रुसमा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो त्यहाँ चाहिँ भनेर उनीहरूले सुनाए मानिसहरूलाई, होइन? मिसनरीहरूले के गरे, आफ्नो प्राण अर्पण गरे। त्यस्तो सतावटमा पनि मौन रहेर उनीहरूले के गरे, परमेश्वरको प्रेम देखाउने कोसिस गरे उनीहरूले चाहिँ। त्यो चाहिँ परमेश्वरको प्रेम हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने उनीहरूले आफूले बुझे पहिला परमेश्वरको प्रेम कस्तो रहेछ, परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो, त्यो कुरा बुझे उनीहरूले। र उनीहरूले के गरे, त्यही प्रेम अरूलाई पनि बाँड्न चाहे। र उनीहरूले के गरे, त्यत्रो ठुलो सतावट, होइन, निन्दा, विरोधहरू सही सही पनि उनीहरूले मौन भएर त्यो कामलाई चाहिँ उनीहरूले पुरा गरे भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। रोमी 8:38 र 39मा, रोमी 8:38 र 39मा यसरी लेखेको छ, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारीहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले नै, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ भनेको छ। आमेन।
आमेन।
त्यो भएर यहाँ पावलले भन्छ पुरा निश्चित भएर। अब पावलले हामी हेर्छौँ 7 अध्यायमा आफू पापसँग सङ्घर्ष गरेको कुरा भन्छ पावलले। म जे गर्न चाहदिनँ म त्यही गर्छु भन्छ, म जे गर्न चाहन्छु म त्यो गर्दिनँ भन्छ फेरि पावलले, होइन? एकछिनमा पढ्यो भने त्यहाँ अनि पावलले भन्छ म त कस्तो दुखी मानिस है, जे हुँदैन म त्यही गरिरहेको छु भनेर चाहिँ एकदम दुखी निराश हुन्छ क्या पावल चाहिँ। अनि तर पनि फेरि पावलले 8 अध्यायमा आएर के भन्छ, होइन, ख्रिस्टमा हुनेहरूलाई के छैन, दण्डको आज्ञा छैन भन्छ पावलले। सुरुमा 8:1 हेऱ्यौँ भने हामीले, अनि उसले हेर्दै हेर्दै आउँछ, अब सबै कुरा के त, अब एक दिन प्रभुले नयाँ बनाउनुहुन्छ, यो त दुःख कष्ट त एकछिन त हो नि है, यो सङ्घर्ष एकछिन त हो नि, अब हामी पनि त एक दिन सिद्ध हुन्छौँ नि येशू जस्तै भनेर सम्झिन्छ क्या पावलले बल्ल। अनि पावलले यहाँ तल तल आइसकेपछि निष्कर्षमा के भन्छ पावलले, अब परमेश्वरले मलाई प्रेम गर्नुभएको छ है, म निश्चित भएको छु, अब कुनै पनि कुराले के गर्न सक्दैन रे मलाई, हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टमा भएको परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन भनेर चाहिँ यहाँ पावलले त्यो कुरा चाहिँ भनेको हामी देख्न सक्छौँ है। त्यही भएर यहाँ भनेको छ कुनै पनि चिज छैन जसले हामीलाई के गर्न सक्छ, परमेश्वरको प्रेमबाट अलग पार्न सक्छ है। त्यो भनेको न स्वर्गमा पनि छैन, पृथ्वीमा पनि छैन, होइन, यो जीवनमा पनि छैन, अर्को जीवनमा पनि छैन।
केही पनि चिज छैन जुन चिजले हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्छ। त्यही भएर परमेश्वरले हामीलाई कति पर्सेन्ट प्रेम गर्नुभयो? 100% प्रेम गर्नुभयो। यस्तो प्रेम गर्नुभयो कि अब हामी चाहेर पनि नरकमा जान सक्दैनौँ कि भनेको अब कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न परमेश्वरले हामीलाई। कुनै पनि चिज छैन जसले हामीलाई परमेश्वरबाट अलग गर्न सक्छ, कुनै पनि चिज छैन। किनभने यहाँ भनेको छ मृत्युले पनि सक्दैन, जीवनले पनि सक्दैन, स्वर्गदूतहरूले पनि सक्दैन, प्रधानताहरूले पनि सक्दैन, अधिकारीहरूले पनि सक्दैन, अहिलेको कुराले पनि सक्दैन, पछि हुन आउने कुराले पनि सक्दैन भनेको छ यहाँ है। उचाइले पनि सक्दैन, गहिराइले पनि सक्दैन भनेको यो ब्रह्माण्डमा जति पनि छ कुनै पनि चिजले सक्दैन क्या। र अरू कुनै सृष्टिले नै भनेको चाहिँ कुनै पनि सृष्टिले पनि के गर्न सक्दैन हामीलाई के त हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि भनेको छ अलग पार्न सक्नेछ। त्यस कारणले चाहिँ यहाँ अगाडि न न न भनेर लागेको अर्थ चाहिँ के हो? सक्दैन भन्न खोजेको कि, यसरी बुझ्नु पऱ्यो है। त्यही भएर परमेश्वरको प्रेम चाहिँ कसमा रहेछ? हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रा प्रभु ख्रीष्ट येशूमा भनेको छ कि यहाँ। परमेश्वरको प्रेम चाहिँ कसमा रहेछ? हाम्रा प्रभु ख्रीष्ट येशूमा भनेको छ कि यहाँ। त्यही भएर हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि बल्ल परमेश्वरको प्रेम हामीमा आयो। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, ख्रीष्टमा प्रेम गर्नुभयो क्या, यसरी बुझ्नु पऱ्यो है। त्यही भएर त्यति साह्रो प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुभएको छ। त्यही भएर कुनै पनि कुराले आज हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी यदि त्यस्तो सिद्ध प्रेम परमेश्वरबाट पाउन चाहन्छौँ भने हामीले के गर्नुपर्ने रहेछ? क्रुसको बलिदानलाई हामीले विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ है बाइबलले चाहिँ हामीलाई भन्दछ है। यो भयो परमेश्वरको प्रेम है त। अब हामी तेस्रो नम्बरमा जाउँ, परमेश्वरको न्याय है त। परमेश्वरको न्याय तेस्रो नम्बरमा व्यवस्था 32:4 यसै लेखेको छ व्यवस्था 32:4 उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन् भनेको छ। हेर्नुहोस् है, परमेश्वरको मार्ग चाहिँ के छ अरे? एकदमै न्यायपूर्ण छ भनेको एकदम परमेश्वरले जब न्याय गर्नुहुन्छ उहाँले एकदम सिद्ध सिद्ध न्याय गर्नुहुन्छ परमेश्वरले। व्यवस्था 32:4। तर परमेश्वरले जब न्याय गर्नुहुन्छ एकदम सिद्ध न्याय गर्नुहुन्छ परमेश्वरले। मान्छेले न्याय गरे जस्तो मान्छेलाई खुसी पार्न हो त्यस्तो न्याय गर्नुहुन्न परमेश्वरले चाहिँ। परमेश्वरले चाहिँ घुस लिएर होइन छिटो छिटो न्याय गरिदिनुहुन्न परमेश्वरले। परमेश्वर चाहिँ जे हो त्यही ठ्याक्कै उचित न्याय गर्नुहुन्छ। परमेश्वरले कति पर्सेन्ट न्याय गर्नुहुन्छ? 100% भनेको जे चिज पनि के छ परमेश्वर 100% गर्नुहुन्छ क्या। भनेको उहाँले न्याय पनि के गर्नुहुन्छ? 100% साँचो न्याय, सिद्ध न्याय गर्नुहुन्छ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यशैया 45:21 यशैया 45:21 यसो लेखेको छ, बताओ र तिनीहरूलाई नजिक ल्याओ, तिनीहरूले आपसमा सल्लाह गरून्, कसले प्राचीनकालदेखि यो सुनाएको छ? कसले त्यस समयदेखि यो कुरा बताएको छ? के म परमप्रभुले होइन? अनि म बाहेक अरू कुनै परमेश्वर छैन। एक धर्मी परमेश्वर र उद्धारकर्ता म बाहेक अरू कोही पनि छैन भनेको छ। आमेन। त्यस कारणले यहाँ धर्मी भनेको छ क्या, यहाँ उहाँ एकदमै धर्मी परमेश्वर हो, उहाँ अन्यायी परमेश्वर होइन है, एकदमै धर्मी, कुनै पनि अधर्म नगर्नुहुने होइन, एकदमै सिद्ध परमेश्वर, उहाँ बाहेक त्यस्तो परमेश्वर अरू कोही पनि छैन भन्ने कुरा चाहिँ यहाँ बाइबलले चाहिँ हामीलाई भन्दछ। उहाँ जस्तो सिद्ध धर्मी परमेश्वर कोही पनि छैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर न्यायको सम्बन्धमा पनि के हुनुहुन्छ? परमेश्वर एकदमै सिद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। उत्पत्ति 18:25 उत्पत्ति 18:25 यसो लेखेको छ, यस प्रकारले दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईंबाट कदापि नहोस्, अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा तपाईँबाट कदापि नहोस्। के सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र भनेको छ। हेर्नुहोस् है, यहाँ हामी देख्छौँ अब यो भनेको कति बेला अब्राहमले चाहिँ के गरिरहेका छन्, यहाँ परमप्रभुको दूतसँग यहाँ चाहिँ कुरा गरिरहेका छन्। अनि अब परमेश्वर चाहिँ के गर्न जाँदै हुनुहुन्छ, सदोम र गोमोरालाई नाश गर्न जाँदै हुनुहुन्छ अब त्यहाँ। अनि अब्राहमले भन्छ, अब हे परमेश्वर होइन, तपाईँ त एकदमै यो सारा पृथ्वीको न्यायकर्ता हुनुहुन्छ है, तपाईँले चाहिँ दुष्टको साथमा धर्मी जनलाई मार्ने काम चाहिँ तपाईँबाट नहोस् होइन, किनभने सदोम र गोमोरामा कतिजना धर्मी व्यक्ति पनि होलान्, कति असल व्यक्ति पनि होलान्, प्रभु तपाईँले चाहिँ ती सबैलाई चाहिँ नाश नगर्नुहोस् है भनेर चाहिँ अब्राहमले यहाँ त्यो कुरा भनेको चाहिँ यहाँ हामी देख्न सक्छौँ है। धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा तपाईँबाट कदापि नहोस् होइन। अनि यहाँ अब्राहमले चाहिँ एकदमै भनेको छ यहाँ, के सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र भनेर चाहिँ यहाँ के गरेको छ, परमेश्वरलाई त्यो कुरा भनेको हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ के गर्छ ऊ एकदमै यहाँ चाहिँ त्यो उस गर्छ क्या परमेश्वरसँग चाहिँ होइन, बार्गेनिङ गर्छ। अब प्रभु के 50जना धर्मी मान्छे पायो भने पनि तपाईँले नाश गर्नुहुन्छ त सदोम र गोमोरालाई भनेर यहाँ सोध्छ उसले होइन। तपाईँले यहाँ तल तल पढ्दै जानुभयो भने 26 पदमा लेखेको छ, सदोममा त्यस सहरभित्र मैले 50जना धर्मीलाई पाएँ भने पनि उनीहरूको कारण म सम्पूर्ण ठाउँ जोगाउनेछु भन्नुहुन्छ होइन परमेश्वरले। अनि तल यहाँ भनेको छ अब्राहमले फेरि, अब हेर्नुहोस् म त माटो र खरानी मात्रै हुँ, तैपनि मैले प्रभुसित कुरा गर्ने साहस गरेको छु। सायद 25जना धर्मीजनहरू 5 कम होलान्, के 5जनाको कारणले तपाईँले सम्पूर्ण सहर नाश गर्नुहुन्छ त? अनि उहाँले भन्नुभयो, त्यहाँ मैले 45जना पाएँ भने पनि म त्यसलाई नाश गर्ने छैन। मैले 25 भनेको छु है, 50 रहेछ। 50मा 5 कम पाएँ भने पनि के प्रभु नाश गर्नुहुन्छ त तपाईँले भन्दाखेरि चाहिँ परमेश्वरले के भन्नुहुन्छ, 45जना धर्मी रहेछन् भने पनि म नाश गर्दिनँ होइन। उसले यहाँ बार्गेनिङ गर्दै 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 होइन, उसले 10जनासम्म पुऱ्याउँछ यहाँ होइन, उसले 10जनासम्म पुऱ्याउँछ, तर पनि प्रभुले के भन्नुहुन्छ, 10जना पायो भने पनि म नाश गर्ने छैन है। त्यतिसम्म परमेश्वरले चाहिँ के गर्नुहुन्छ, अनि त्यहाँ सदोम र गोमोराको मान्छेहरूलाई चाहिँ के गर्नुहुन्छ, उचित न्याय होइन दिन्छु भनेर चाहिँ परमेश्वरले यहाँ त्यो कुरा भन्नुहुन्छ। त्यही भएर परमेश्वर चाहिँ न्याय गर्नमा एकदमै उचित। त्यही भएर परमेश्वरले धर्मीहरूलाई के गर्नुहुन्न, अधर्मीहरूसँगै नाश गर्ने काम चाहिँ गर्नुहुन्न परमेश्वरले। त्यही भएर उहाँ चाहिँ न्याय गर्नमा एकदमै सिद्ध परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। भजन सङ्ग्रह 19:9 त्यहाँ पनि भनेको छ, भजन सङ्ग्रह 19:9 परमप्रभुको भय सफा छ, सदा रहिरहने र परमप्रभुका न्याय वचनहरू पूर्णतया सत्य र धर्ममय छन् भनेको छ। हेर्नुहोस् यहाँ परमेश्वरको न्यायको वचन, जुन कुरा उहाँले न्यायको कुरा बोल्नुहुन्छ त्यो चाहिँ एकदम के छ, पूर्णतया सत्य छ र धर्ममय छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर उहाँको न्यायमा कुनै पनि कुरा गलत छैन, उहाँ जहिले पनि सिद्ध न्याय गर्नुहुन्छ, पर्फेक्ट न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामीले बाइबलमा हेऱ्यौँ भने धेरै न्यायहरू छ परमेश्वरको, जस्तो लगभग 6वटा 7वटा न्याय, छुट्टै छुट्टै न्याय परमेश्वरले गर्नुहुन्छ यो संसारका मानिसहरूको लागि, स्वर्गदूतहरूको लागि, राष्ट्रहरूको लागि, हरेकको लागि परमेश्वरले आफ्नो न्याय गर्नुहुन्छ र त्यो सबै न्यायमा के गर्नुहुन्छ, परमेश्वर एकदमै सिद्ध ठहरिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। प्रकाश 20 अध्यायमा जाउँ न हामी, सबभन्दा अन्तिम न्याय, यो चाहिँ सेतो सिंहासनको न्याय भन्छ यसलाई। प्रकाश 20 अध्यायमा, प्रकाश 20:12-15 प्रकाश 20:12 यसो लेखेको छ, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेका देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को एउटा पुस्तक खोलियो जुन चाहिँ जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट तिनीहरूका काम अनुसार मरेकाहरूको न्याय गरियो। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले।
अनि तिनीहरूका काम अनुसार तिनीहरू हरेकको न्याय गरियो। अनि मृत्यु र नरक आगोको तालभित्र फ्याँकिए, यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, त्यो आगोको तालभित्र फ्याँकियो भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ यो परमेश्वरको न्याय। हेर्नुहोस्, कसैलाई पनि के छैन, दोस्रो मौका छैन। हरेक पापीहरूलाई के दिनुहुन्छ उहाँले? उचित दण्ड दिनुहुन्छ। अन्तिममा त्यो न्याय पनि कस्तो न्याय भन्दाखेरि एकदमै सिद्ध न्याय के। पापको लागि न्याय भनेको चाहिँ जलिरहेको नरक, अनन्तसम्मकै लागि के गर्नुहुन्छ उहाँले? तिनीहरूलाई जल्न दिनुहुन्छ। त्यो चाहिँ सिद्ध न्याय हो, होइन? संसारको न्याय हामी देख्छौँ, 20 वर्ष जेल अरे, 30 वर्ष जेल अरे, होइन, जन्म कैद अरे, यस्तो अरे उस्तो अरे, होइन? तर परमेश्वरको न्याय भनेको चाहिँ के हुन्छ? त्योभन्दा पनि एकदमै कडा, त्योभन्दा पनि सिद्ध, होइन? त्यसमा कुनै पनि के छैन, कुनै पनि पछुतो छैन भन्ने कुरा चाहिँ हामी त्यो पनि एकदमै सिद्ध न्याय भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो भएर कतिजनाले के गर्छन्, न्यायको दिनमा धेरै बहाना बनाउँछन्, होइन? प्रभु म त एकदम बिजी थिएँ प्रभु, होइन? प्रभु मलाई त सुनाएन मेरो, खै त क्रिस्चियनहरूले त सुनाएनन् मलाई त प्रभु, यस्तो उस्तो भनेर धेरै बहाना गर्छन्। त्यति बेला पनि के त कुनै पनि बहाना हुने छैन परमेश्वरको सामु। उहाँले यति सिद्ध न्याय गरिदिनुहुन्छ कि कसैलाई बोल्ने मौकै हुने छैन त्यहाँ, कसैले बहाना गर्नै पाउँदैन त्यहाँ चाहिँ, है। रोमी 2:16 भनेको छ, रोमी 2:16 रोमी 2:16 यसरी लेखेको छ, त्यस दिनमा जब परमेश्वरले मेरो सुसमाचार अनुसार यीशु ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराहरूको न्याय गर्नुहुनेछ भनेको छ। हेर्नुहोस्, पावलले भन्छ मेरो सुसमाचार अनुसार के गर्नुहुन्छ, एक दिन सबैको न्याय गर्नुहुनेछ। किनभने पावलले सुनाएको सुसमाचार के थियो? हाम्रो पापको लागि यीशु ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। यो सुसमाचारद्वारा एक दिन हरेकको न्याय हुनेछ, है। र त्यही रोमी 2:1 भन्यो भने त्यहाँ के लेखेको छ? कसैलाई पनि अब बहाना छैन भनेको छ। त्यो रोमी 2:1 हामीले हेऱ्यौँ भने 1 पदमा यहाँ लेखेको छ, यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन भनेको छ। हेर्नुहोस् यहाँ, कुनै पनि बहाना छैन, किनभने जुन कुरामा तिमीले अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीहरूले आफूलाई दोषी ठहराउँछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ भनेको छ, है। तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ भनेको छ। अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ, त के तिमी परमेश्वरको न्यायबाट उम्किन्छौ भन्ने सम्झन्छौ भनेको छ। हेर्नुहोस्, त्यो कारणले चाहिँ परमेश्वरको न्यायबाट त्यस्ता मानिसहरू चाहिँ उम्कने छैनन् जसले चाहिँ यीशुको बलिदानलाई इन्कार गरे। यी सबैलाई परमेश्वरले के गर्नुहुन्छ? उचित न्याय दिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। मत्ती 25:46 मत्ती 25:46 यसरी लेखेको छ, अनि तिनीहरू अनन्त दण्डमा जानेछन्, तर धर्मी जनहरू चाहिँ अनन्त जीवनमा पस्नेछन् भनेको छ। आमेन। यहाँ भनेको छ उद्धार नपाउनेहरू कहाँ जान्छन् रे? अनन्त दण्डमा जान्छन् भने उद्धार पाउनेहरू चाहिँ कहाँ जान्छन्? अनन्त जीवनमा प्रवेश गर्नेछन् भनेको छ यहाँ चाहिँ, है। त्यही कारण कति उचित न्याय के परमेश्वरको। विश्वास गर्नेहरूलाई के गर्नुहुन्छ? सधैँ जिउन दिनुहुन्छ उहाँले। तर विश्वास नगर्नेहरूलाई फेरि सधैँ जलिरहनुपर्छ क्या। अब भनेको कि त अनन्त जीवन छ कि त अनन्त नरक छ, यसरी बुझ्नु पर्यो। अनन्त जीवन कि अनन्त मृत्यु, कि त स्वर्ग कि त नर्क। भनेको परमेश्वरको न्याय के छ? एकदम क्लियर छ क्या, सफा छ, सिद्ध छ, सन्तुलित छ, यसरी बुझ्नु पर्यो, होइन? विश्वास गर्नेहरूलाई के छ फेरि? सधैँ जिउन पाइयो। विश्वास नगर्नेहरूलाई के छ? सधैँ अब छैन दोस्रो मौका, सधैँ मरे, सधैँको लागि मऱ्यो हो, तडपिरहनु पर्यो आगोमा। भनेको उचित न्याय, परमेश्वरको न्याय चाहिँ के छ? एकदमै यो उचित छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। मत्ती 16:27 पनि भनेको छ, मत्ती 16:27 यसरी लेखेको छ, किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउनेछन् र त्यस बेला उनले हरेकलाई उसका काम अनुसारको प्रतिफल दिनेछन् भनेको छ है। त्यही भएर यहाँ बाइबलले भनेको छ, त्यही भएर परमेश्वरले के गर्नुहुन्छ, हरेकलाई उसको काम अनुसार के गर्नुहुन्छ, प्रतिफल दिनुहुन्छ। त्यस कारणले अब उद्धार नपाउनेहरू अनन्त दण्डमा जान्छन् भने अब उद्धार पाउनेहरूको पनि न्याय हुन्छ। अनि त्यो न्याय चाहिँ के हुन्छ, कामको आधारमा हो। के के काम गरे त प्रभुको लागि, होइन? धेरै काम गर्नेलाई धेरै इनाम, होइन? थोरै काम गर्नेलाई थोरै इनाम, केही नि काम नगर्नेलाई केही पनि छैन इनाम, होइन? त्यस कारणले चाहिँ परमेश्वरले हरेक उचित न्याय दिनुहुन्छ कि भनेको हामीले जीवनमा जे जे गरेको छ नि सानो सानो कुराको पनि इनाम दिनुहुन्छ परमेश्वरले। त्यो चाहिँ परमेश्वरको न्याय हो, होइन? परमेश्वर जो योग्य छ त्यसलाई दिनुहुन्छ परमेश्वरले है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अनि के छ, नरकमा पनि फेरि के छ, छुट्टै छुट्टै न्याय छ फेरि नरकभित्र पनि। अब कसैले धेरै दण्ड पाउने, कसैले थोरै दण्ड पाउने, होइन? त्यो कुरा पनि बाइबलमा लेखिएको छ है। नरकमा पनि के छ, छुट्टै छुट्टै ठाउँहरू, पार्टहरू के छ, पार्टिसन गरे जस्तो हो, त्यस्ता कुराहरू छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। मत्ती 23 अध्यायमा, मत्ती 23:14 यसो लेखेको छ, हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू विधवाहरूका घरहरू निल्दछौ र बहानाका निम्ति लामा लामा प्रार्थना गर्छौ, यसकारण तिमीहरूले झन् ठुलो दण्ड पाउनेछौ भनेको छ। हेर्नुहोस् है, अब तिनीहरू नरकमा त जान्छन्, तर नरकमा पनि अझै के छ, झन् ठुलो दण्ड अरे क्या अझै। भनेको नरकमा पनि के छ, लेभल लेभलको दण्ड छ क्या, होइन? त्यस कारणले चाहिँ त्यहाँ गइसकेपछि के गर्नुहुन्छ, त्यहाँको पापीहरूलाई पनि के गर्नुहुन्छ, अझै उचित न्याय परमेश्वरले त्यहाँ एउटा दण्ड पाउने ठाउँमा पनि अझै के छ, परमेश्वरको न्याय उचित तरिकाले त्यहाँ पनि के गर्नुहुन्छ परमेश्वरले, त्यो कुराहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरको न्याय पनि के छ, एकदमै 100% होइन, सिद्ध 100% छ क्या परमेश्वरको न्याय पनि। त्यस कारणले संसारको यहाँको चाहिँ अदालतको न्यायाधीशले गरेको जस्तो न्याय होइन त्यो, तर परमेश्वरको न्याय चाहिँ के छ, एकदम सिद्ध न्याय छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले हामी कतिजनाले प्रश्न पनि गर्छ होइन, परमेश्वरले प्रेम गर्नुहुन्छ भने किन सबैलाई छोडिदिनुहुन्न त, होइन? प्रेम गर्नुहुन्छ भने त सबैको क्षमा गरिदिनु त भइहाल्थ्यो नि भनेर आउँछ नि होइन। तर फेरि परमेश्वरले प्रेम गर्नुभयो भनेर अब न्याय फेरि छोडिदिने त परमेश्वरले, न्याय छोड्नु भयो त भएन नि त। परमेश्वरले 100% प्रेम गर्नुहुन्छ भने फेरि 100% के गर्नुहुन्छ, न्याय पनि त गर्नुहुन्छ नि त। भनेको कुनै अदालतमा पापीलाई दण्ड बिनै छोडिदियो भने त्यो न्याय भयो त भएन नि त है। त्यस कारणले चाहिँ के गर्नु पर्यो, प्रेम पनि गर्नु पर्यो, फेरि पापीलाई दण्ड पनि दिनु पर्यो। त्यस कारणले के गर्नुभयो परमेश्वरले, पापीहरूको दण्ड कसलाई दिनुभयो, येशू ख्रीष्टलाई दिनुभयो। येशू ख्रीष्टलाई दण्ड दिएर उहाँले के गर्नुभयो, 100% न्याय पनि गर्नुभयो र हाम्रो लागि मरेर के गर्नुभयो, प्रेम पनि देखाउनु भयो। भनेको 100% के कति परमेश्वर चाहिँ यति सिद्ध हुनुहुन्छ, परमेश्वर सबै कुरामा उहाँ सिद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यो एउटा धेरै मान्छेले धेरै प्रकारको प्रश्नहरू गर्छन् नि त, त्यो भएर हामीले यसरी जवाफ दिनुपर्छ कि होइन। धेरै मान्छेले भन्छ तिमीहरूको परमेश्वर सर्वशक्तिमान हो भने ल झुट बोलेर देखाओस् न त तिमीहरूको परमेश्वरले भन्छ। अब हाम्रो परमेश्वर चाहिँ झुट बोल्न सक्नुहुन्न। किन सक्नुहुन्न? किनभने उहाँ त सत्य परमेश्वर हो नि त। उहाँ त 100% सत्य हो कि होइन? अनि 100% सत्य मान्छेले झुट बोल्न सक्छ त? भनेको यो उहाँको आफ्नै गुणसँग बाझियो नि त। उहाँ 100% सत्य हुनुहुन्छ, त्यही भएर झुट बोल्नुहुन्न क्या उहाँ, होइन? उहाँको गुणलाई बाझिने कुरा त गर्नु भएन नि त, होइन? त्यही भएर पापीलाई किन छोडिदिनुहुन्न परमेश्वरले? किनभने उहाँ 100% न्यायी परमेश्वर हो नि त, हो। फेरि पापीहरूलाई कसरी क्षमा दिनुभयो त नि परमेश्वरले भन्दाखेरि, किनभने क्रुसमा मर्नुभयो नि त हाम्रो दण्ड भोगेर, त्यही भएर क्षमा दिन सक्नुभयो कानुनी रूपमा, हो। किनभने हाम्रो त्यो पापको ऋण जो ज्याला छ त्यो तिर्दिनु भयो नि त उहाँले, त्यसरी बुझ्नु पऱ्यो है। त्यो भएर यो धेरै कुराहरूको उत्तर हामीले यसरी पाउँछौँ क्या। परमेश्वरको गुणहरू के छ, समान छ, 100% छ भनेर चाहिँ हामीले त्यसरी बुझ्नु पऱ्यो, होइन? फेरि कतिजनाले भन्छन् अब त्यो अब मान्छेको सानो पापको लागि अनन्तसम्मै मान्छेलाई जलाइदिने त नरकमा, भनेर पनि भन्छन्, कस्तो क्रूर परमेश्वर हो भन्छन् होइन। तर त्योबाट बाँच्नको लागि उहाँले क्रुसमा बलि नि त दिनुभयो नि त होइन। त्यसै कारणले चाहिँ त्यसरी बुझ्नु पऱ्यो हामीले, सन्तुलित हुनुहुन्छ क्या परमेश्वर भनेको। एकतिर मात्रै परमेश्वरलाई एकतिर लादेर क्रूर पनि बनाउने होइन, साह्रो धेरै प्रेमिलो पनि होइन, तर सबै कुरामा के हुनुहुन्छ उहाँ? सन्तुलित हुनुहुन्छ, उहाँ 100% हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो भएर उहाँको गुणहरूमा के हुनुहुन्छ? उहाँ सिद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है त।